भोगान भुक्ता वयमेव भुक्ताः तपो न तप्त्वां वयमेव तप्त्वाः। कालो न यातो वयमेव यातास् तृष्णा न जीर्णा वयमेव जीर्णाः। कति सुन्दर श्लोक छ भर्तृहरि वैराग्य शतक श्लोक नम्बर 12। भर्तृहरिका विभिन्न शतकहरू छन्, वैराग्य शतक, नीति शतक, श्रृङ्गार शतक। भर्तृहरि यस्ता चक्रवर्ती सम्राट हुन्। उहाँले यी शतक लेख्नुको पछाडि एउटा सुन्दर कहानी पनि छ। उहाँ पहिला अत्यन्तै मोहमा हुनुहुन्थ्यो, त्यो पनि सुन्दर स्त्री मोहमा, र एउटा अजम्बरी फलको कहानीबाट उहाँलाई पुरै जीवन परिवर्तन हुन्छ। यो माया मोह, यो संसारको बन्धन भनेको त केही रहेनछ भन्ने उहाँलाई लागिसके पछाडि त्यसपछि उहाँले यी शतकहरू लेख्नुभएको छ। अब यो श्लोकले के भनेको छ भने भोगलाई हामीले उपयोग गरिराखेका छैनौँ, हामीले भोगिराखेका छैनौँ, सुख सुविधा हामीले भोग गरिराखेका छैनौँ, बरु त्यो भोगले नै हामीलाई भोगिराखेको छ, हामीलाई नै क्षय गरिराखेको छ, हामीलाई दुःख दिइराखेको छ भनेको। भोगेन भोक्ता वयमेव भोक्ता, तपो न तप्त्वां वयमेव तप्त्वाः। हामीले तपस्या गरेका छैनौँ, तप गरेका छैनौँ, बरु जीवनको दुःख कष्टले हामीलाई नै जलाइराखेको छ, तपाइराखेको छ, दुःख दिइराखेको छ भनेर यो श्लोकले भने। कालो न यातो, काल समय, समय बितेको होइन, हामी नै बिस्तारै बित्दैछौँ भनेको, समयसँगै हामी नै सकिराखेका छौँ, गइराखेका छौँ, बुढो भइराखेका छौँ भन्न खोजेको हो कि। समय सँगसँगै समय सकिएको होइन, आज समय गयो भोलि समय गयो भन्छौँ नि, त्यो होइन, समय गएको होइन, हामी गएका। तृष्णा न जीर्णा वयमेव जीर्णा। अब यो लोभ तृष्णा कहिल्यै पनि पुरानो हुँदैन, झन्झन जीर्ण भइराखेको, झन्झन अझ बढिराखेको छ भनेको यसले।